हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 सँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र त्यसमा प्रोडक्सन एन्ड कस्ट एनालाइसिस भन्ने हाम्रो शीर्षक छ। अब प्रोडक्सन एन्ड कस्ट एनालाइसिस भन्दा प्रोडक्सन्स र प्रोडक्सन्स गरिरहँदा लाग्ने कस्टसँग सम्बन्धित भएर कस्टलाई मिनिमाइज गर्ने, प्रफिटलाई म्याक्सिमाइज गर्ने, प्रोडक्सन्सका फङ्सन्सका कुरा हैन, लर्निङ कर्भका कुरा, one variable input, two variable input, यसैसँग सम्बन्धित भएर हामी चर्चा गरिराखेका छौँ विगतका केही भिडियोहरूबाट है। अनि यहाँभन्दा अगाडिको भिडियोमा मैले न्युमेरिकल प्रब्लम पनि सुरु गरेका थिएँ। दुईटा न्युमेरिकल प्रब्लम हामीले सल्भ गरिसकेका छौँ। एउटा तपाईँहरूले त्यो जुन मैले दिएको थिएँ होमवर्कहरू, त्यो तपाईँले पक्कै पनि गर्नुभयो होला, मिल्यो होला भन्ने आशाका साथ म अब अर्को खालको प्रब्लम गर्न खोज्दैछु ल। अब यो अर्को खालको पनि के भन्ने है, हुन त यो प्रब्लम भनेको रिग्रेसन एनालाइसिससँग सम्बन्धित हो। कसरी हुन त यो सेकेन्ड च्याप्टरबाट यो बिलोङ गर्छ, किनभने regression techniques, biometric techniques, demand and functions अथवा डिमान्ड एनालाइसिसका अन्य अन्य टेक्निक्स हामी त्यहाँ पनि पढ्छौँ है। अब हामीलाई ओल्ड is गोल्डमा दिएको छ, अब जतै भए पनि गरौँ न भन्ने हिसाबले गर्न खोजियो होइन। त्यसो हुँदाखेरि यहाँ के भनेको छ हेर्नुहोस् त, कन्सिडर the following information, तलका इन्फर्मेसन्सहरूलाई कन्सिडर गर्नुहोस् है। अनि estimate the cost when output is 42 unit. यदि आउटपुट युनिट 42 छ भने कस्ट इस्टिमेसन गर्नु भनेको छ। हुन त कस्ट इस्टिमेसन गर्नु भनिरहँदा कस्ट एनालाइसिससँगै सम्बन्धित पनि भयो, फरक त परेन, जता गरे पनि कुरो त एउटै हो होइन। अब यो इस्टिमेट भन्ने बित्तिकै सुन्नुहोस् है, यो इस्टिमेट शब्द तपाईँले देख्न साथै रिग्रेसन भन्ने कुरा बुझिहाल्नुपर्छ। के अरे इस्टिमेट भन्ने शब्द देख्ने बित्तिकै रिग्रेसन भन्ने कुरा बुझिहाल्नुपर्छ, किनभने रिग्रेसन भनेकै त्यो टुल्स हो जसले इस्टिमेट गर्छ है, जसले इन्डिपेन्डेन्ट भेरिएबललाई टेकेर इन्डिपेन्डेन्ट भेरिएबलको आधारमा डिपेन्डेन्ट भेरिएबललाई प्रेडिक्सन्स गर्छ, अथवा भनौँ डिपेन्डेन्ट भेरिएबललाई के गर्छ त, इस्टिमेसन गर्ने काम गर्छ। त्यसो हुँदा इस्टिमेट भन्ने बित्तिकै रिग्रेसन भयो। अनि अब हेर्नुहोस् त, हामी त स्ट्याटिस्टिकमा मल्टिपल रिग्रेसन पढेर आएका मान्छे। अब हामीलाई दिएको छ यहाँ सिम्पल रिग्रेसन, यो त सिम्पल रिग्रेसन हो। किन भन्नुहोस् त, यो अब्जर्भेसन त डाटा होइन नि त, यो त अब्जर्भेसन मात्रै हो है, आठचोटि अब्जर्भेसन गरे मात्रै हो। तर मेन डाटा हाम्रो त यो हो, आउटपुट र भेरिएबल हो होइन त। अब यहाँ माथि पनि के भनेको छ हेर्नुहोस् त, हामीलाई इन्डिपेन्डेन्ट यदि त गिभन हुनु पर्थ्यो है, इन्डिपेन्डेन्ट यदि त गिभन हुनु पर्थ्यो, डिपेन्डेन्ट मात्रै हामीले इस्टिमेट गर्ने हो। त्यसो हुँदाखेरि इस्टिमेट the cost भनिरहँदा cost is dependent variable and when output is 42 भनेपछि त आउटपुट मात्रै दियो भनेपछि त अब्जर्भेसन्स त हाम्रो के होइन रहेछ त, भेरिएबल होइन रहेछ, जस्ट अब्जर्भेसन्स मात्रै रहेछ। यसो भन्ने बित्तिकै दुईवटा मात्रै भयो। जब वाई र एक्स मात्रै हुन्छ त्यो के हुन्छ त, सिम्पल रिग्रेसन इक्वेसन हुन्छ। भनेपछि यो मल्टिपल पढेर आएको मान्छेलाई सिम्पल रिग्रेसन्स पढाउन त अछ्यु खाए बछ्यु खाए झुसे बारुलो भने जस्तो भएन र, कत्रा कत्रा हिसाब गरेर कसरी कसरी आयो अब सिम्पल रिग्रेसन इक्वेसन गर्नु रे भन्ने कुरा पनि आउँछ। तर सबै साथीहरूलाई त्यस्तो लाग्दैन। कतिपय साथीहरूलाई सरले कहाँ सिम्पल भनेर छोडेको, सरका लागि सिम्पल होला नि, अरूका लागि सिम्पल होला नि, मेरो लागि होइन नि त भन्ने डाइलग बोकेर बस्नुभएका नि साथीहरू हुनुहुन्छ क्या। त्यसो हो भने यो सिम्पल कोरिलेसन्स हामी हेरौँ, एउटा प्रश्न हेऱ्यो भने सबै कुरा क्लियर भइहाल्छ। त्यसो हो भने साथी अब सिम्पल कोरिलेसन्सपट्टि हामी जान्छौँ है त। ल सरी, कोरिलेसन्स भनिहाल्दो रहेछु, रिग्रेसनपट्टि हामी जान्छौँ। अब रिग्रेसन्स भन्ने बित्तिकै मैले अघि पनि भने यहाँ डिपेन्डेन्ट भेरिएबल why र इन्डिपेन्डेन्ट भेरिएबल एक्स, अब दुईटा छ भने x1 x2, तिनटा छ भने x3 सम्म यसरी जान्छ होइन त। अब हाम्रो दुईटा बुताम दुईटा पढ्ने गरेको छ, त्यसो हुँदाखेरि x1 र x2 independent variable, y भनेको हाम्रो के छ, डिपेन्डेन्ट भेरिएबल भनेर हुन्थ्यो है। डिपेन्डेन्ट भेरिएबल भनेको एक्समा आएको परिवर्तनले वाइमा परिवर्तन आउँछ, तर वाइमा आएको परिवर्तनले एक्समा परिवर्तन आउँछ भन्ने हुँदैन। भन्नुको अर्थ एक्समा परिवर्तन हुँदैन, परिवर्तन भयो भने पनि आफ्नै तरिकाले हुन्छ, वाइको कारणले हुँदैन, तर वाइमा चाहिँ परिवर्तन एक्सको कारणले फरक परिदिन्छ। त्यसो त डिपेन्ड कोहीप्रति डिपेन्ड हुनु भनेको उसले जा भने जाने, खा भने खाने हुनु त डिपेन्ड हुनु हो नि होइन र। त्यसो हुँदाखेरि यो कुरा हाम्रो भयो है। कतै स्वतन्त्र रूपले जान पाइँदैन, स्वतन्त्र रूपले खान पाइँदैन भने त्यो इन्डिपेन्डेन्सी भयो, कुरो त त्यति हो होइन। र त्यसो भइरहँदा साथी अब पहिलो चरणमा हामीले यो 2018 मा आएको प्रश्न है साथी, ल।
2018 मा आएको प्रश्न हो, यसलाई हेरौँ हामी। अब लेट भनेर सुरुमा लेखिदिउँ। लेट भनेको के छ भन्दाखेरि अब एक्स र वाइ त हामीले मान्नुपर्छ, किनभने भरे तल एक्स स्क्वायर वाइ स्क्वायर राख्नु पर्यो नि त। हामीले इक्वेसन्स बनाउँदा summation y is equals to NA plus B summation x यस्तो यस्तो हुन्छ नि त। अब यो बनाउँदा चाहिँ के गर्नुहुन्छ, समेसन वाइ भनेको चाहिँ summation cost is equals to चाहिँ N into autonomous value A plus B into output, यसो गर्दा हुन्छ त? हुँदैन नि त, यहाँ तल लेखेर हुँदैन। त्यसो हुँदाखेरि हामी केही न केही चाहिँ मानिदिन्छौँ। के मानिदिन्छौँ भन्दाखेरि लेट डिपेन्डेन्ट भेरिएबल, अब यो फेरि प्रश्न क्रस क्वेसन आउन सक्छ है, सर यो डिपेन्डेन्ट भेरिएबल कस्टै चाहिँ कसरी भयो भन्ने कुरा। हुन त रिग्रेसन एनालाइसिस पढ्नु भएको छ भने यस्तो चाहिँ सानो सवाल तपाईँले पक्कै पनि उठ्दैन मनमा, थाहा पाइहाल्नुहुन्छ है। अब होइन म त कन्फ्युजनै हुन्छु भन्ने हो भने जे कुरा अननोन छ त्यो डिपेन्डेन्ट हुन्छ है, डिपेन्डेन्ट हुन्छ, किन डिपेन्डेन्ट अननोन हुन्छ, क्यालकुलेट गर्नुपर्छ, र इन्डिपेन्डेन्ट नोन हुन्छ, गिभन हुन्छ है। के हुन्छ अरे, डिपेन्डेन्ट भेरिएबल अननोन हुन्छ र क्यालकुलेट गर्नुपर्छ है, क्यालकुलेट गर्नुपर्छ। इन्डिपेन्डेन्ट भेरिएबल नोन हुन्छ अनि गिभन हुन्छ, यति कुरा। डिपेन्डेन्टको इन्डिपेन्डेन्ट, अननोनको नोन, क्यालकुलेटको गिभन हो, यस्तो तरिकाले हामीले हुन्छ। अब हेर्नुहोस् त, इस्टिमेट the cost भनेको छ, कस्ट क्यालकुलेसन गर्नु पर्यो नि, cost is the dependent variable. अनि गिभन भनेपछि 42 युनिट आउटपुट दिएको छ नि, output is the independent variable. यसरी हामीले बुझ्नुपर्छ है साथी। ल अब यसो भइसकेपछि डिपेन्डेन्ट भेरिएबल भइहाल्यो। डिपेन्डेन्ट भेरिएबल भइरहँदा के छ त, dependent variable cost B Y and independent variable, VARIABLE, independent variables, independent variable के छ, आउटपुट बी एक्स है। इन्डिपेन्डेन्ट भेरिएबल आउटपुट के रहेछ त, एक्स रहेछ। यसरी हामीले कुरो गर्नु पर्यो है त। यति गरे भइगयो। अब यति गरिसकेपछि अब हामी केमा जान्छौँ त, पहिले यो टेबलबाट क्यालकुलेट गरौँ अनि मात्रै सुरु गरौँ ल। हामीलाई यो रिग्रेसन सुरु गरेर अनि बिचमा टेबल गर्न अलिकति झ्याउझ्याउ लाग्छ मलाई चाहिँ पर्सनल्ली है। हुन त जताजता जसरी गरे पनि फरक चाहिँ पर्दैन। एउटा आफूले गर्ने हिसाबलाई आफैले व्यवस्थित गरेर अनि एउटा चाहिँ सुव्यवस्थित रूपमा, सुसज्जित रूपमा होइन त, एउटा चाहिँ क्लियर ढाँचामा प्रस्तुतिकरण गर्ने हो। त्यो त प्रस्तुतिकरणको कलामा पनि डिपेन्ड हुने हो होइन त। त्यसो भइराख्दा टुप्पामा गरे पनि भयो, बिचमा गरे पनि भयो, अब फेदमा गर्न त मिल्दैन के अरे। त्यसो हुँदाखेरि जता जता गरे पनि हुन्छ, तर मलाई चाहिँ सुरुमा गर्दाखेरि एउटा कामै सकाइहालौँ अनि रिग्रेसन लागेपछि खुइ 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 गरौँला भन्ने फिल लाग्छ है। ल त्यसो हो भने अब मैले के गर्छु त, क्यालकुलेसन्स अफ भ्यालुज भनौँ ल। क्यालकुलेसन्स अफ भ्यालु भनेर मैले लेखिदिन्छु, क्यालकुलेसन्स अफ भ्यालु है, क्यालकुलेसन्स अफ भ्यालु। अब क्यालकुलेसन्स भ्यालु भनिरहँदा हामीलाई के दिएको छ हेर्नुहोस् त, सुरुमा वाइ दिएको छ, त्यस पछाडि एक्स दिएको छ हो। अब यो डिपेन्डेन्ट भेरिएबलको चाहिँ स्क्वायर भनेको हामीलाई कोरिलेसनमा जानु छ भने चाहिन्छ, अथवा भनौँ चाहिँ हामीलाई रिग्रेसनबाट पनि हामीलाई स्ट्यान्डर्ड इररतिर जानु छ भने चाहिन्छ, नत्र भने नर्मल्ली वाइ स्क्वायर चाहिँदैन है। त्यसो भए वाइ स्क्वायर ननिकाले पनि भयो। अनि के चाहिन्छ के चाहिन्छ मलाई त थाहै हुँदैन भने नै निकालिदिँदा पनि फरक चाहिँ पर्दैन, थोरै 2 मिनट लाग्ने त हो। वाइ स्क्वायर अनि हामीलाई चाहिन्छ एक्स स्क्वायर होइन त, एक्सको स्क्वायर गर्ने अनि एक्स why गर्ने, यति भए हामीलाई पुगिहाल्छ। अब केही चाहियो भने यता ठाउँ छँदैछ निकाल्दै जाउँला, अहिलेको लागि यति निकालौँ। वाइ कति भयो हेर्नुहोस् त, वाइ भनेको भेरिएबल हो नि, 22 25 29, वाइ भनेको यही हो नि त कस्ट, 22 25 29, 22 25 29, 22 25 29, 33 38 40, यहाँ छ 33 38 40, 33 38 40, 45 49, 45 49, यति हाम्रो भयो वाइ। अब एक्स कति छ, 10 13 16 20, 10 13 16 20, 10 13 16 20, 25 27 30 35, 25 27 25 27, 25 27 30 35, यति हाम्रो भयो। ठिक छ। ल अब एक्स स्क्वायर गर्ने। अब एक्स स्क्वायर गर्नलाई यसैको स्क्वायर खुइ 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 गरे भइहाल्यो। 10 को स्क्वायर 100, चाहिँ 13 को स्क्वायर 169, 16 को स्क्वायर कति भयो गरिदिने, 13 16 169 भइहाल्यो। 16 को स्क्वायर भनेको कति भयो 256, 256, 20 को स्क्वायर 256, 20 को स्क्वायर 400 हो, 25 को स्क्वायर 625 होइन त। अनि 27 को स्क्वायर कति, 27 को स्क्वायर कति, 27 को स्क्वायर भनेको 729, 729, 30 को स्क्वायर भनेको 900 रुपियाँ, 900 भयो। 35 को स्क्वायर कति भयो, 35 को स्क्वायर भनेको 1225, 1225 हो, यति भयो। अब हामीलाई चाहिएको छ एक्स स्क्वायर, यो र यो गुणा गर्ने, सरी एक्स र वाई, 22 दशन 220 भइहाल्छ। 25 13 कति हुन्छ, 25 इन्टु 13 भनेको 325, यहाँ आयो 325 हाम्रो आयो। यो 29 इन्टु 16, 29 इन्टु 16 भनेको कति भयो भन्दा 464, 464, 29 16, 33 इन्टु 20, 33 इन्टु 20 भनेको कति भयो, 33 इन्टु 20 भनेको हाम्रो 660, यो 660 भयो। अनि 38 इन्टु 25, 38 इन्टु 25 भनेको हाम्रो 950 हो, 950 भयो। अब 40 इन्टु 27, 40 इन्टु 27 भनेको 1080 भयो, यहाँ छ हाम्रो 1080। अनि 45 इन्टु 30 छ, 45 इन्टु 30 भनेको कति भयो 1350, यहाँ आयो 1350 आयो। अनि 49 इन्टु 35, 49 इन्टु 35 भनेको हाम्रो 1715, 1715 यति आयो। अब हामीलाई यतिले मात्रै काम चल्दैन, समेसन गर्नुपर्छ यिनीहरूको। त्यसो हुँदाखेरि चट्ट यसलाई टेबलमा हालिदिउँ है। यसरी बनाएका टेबलहरूलाई चाहिँ भर्सक यसरी टेबलमै तपाईँले देखाउनु भयो भने अलिकति neat and clean and clear पनि देखिन्छ। ल ठिक छ। ल यो भयो, यहाँ माथि यसरी गइदियो ल है त। यहाँ तल मैले समेसन गर्ने ठाउँ यसरी राखिदिएँ हो। अब सबको समेसन गरौँ, समेसन why गरौँ है, के गरौँ समेसन why गरौँ कति हुन्छ, त्यस पछाडि समेसन एक्स गरौँ कति हुन्छ, समेसन एक्स स्क्वायर गरौँ कति हुन्छ, समेसन एक्स why गरौँ कति हुन्छ, सबै कुरा निकालिदिने। समेसन why भनेको कति भयो 22 25, 22 25 29 33 38 38 40, 22 25 29 38 40, 22 25 29 33 38 40, 45 र 49 भनेको हाम्रो कति भयो 281, यहाँ भयो 281। ठिक छ। अब परतिर जोडौँ, 10 प्लस 13 प्लस 16 प्लस 20 प्लस 25 प्लस 27 प्लस 30 प्लस 35 गर्दा कति भयो 176, यहाँ आयो 176। अब परतिर जोडौँ, 100 plus 169 plus 256 plus 400 plus 625 plus 729 plus 900 plus 1225, 1225, 4404, यहाँ आयो 4404। अनि उतापट्टि हाम्रो कति भयो भन्दा 220 प्लस 325 प्लस 464 प्लस 660 प्लस 950 प्लस 1080 प्लस 1350 प्लस 1715 भनेको हाम्रो 6764, 6764। यसरी हामीले डाटा निस्क्यो है। अब यो हाम्रो प्रथम चरण भयो। यति हामीलाई क्यालकुलेट गर्नु पर्थ्यो। एनी how यसरी यो त जसरी जुनै पनि किमतमा क्यालकुलेसन्स गर्नै पर्यो। अब यस पछाडि हामी जान्छौँ बेसिक इक्वेसन्स भनेर भनिदिउँ ल। ल अब basic linear equations for basic linear equations for estimating cost, for estimating cost. Cost estimation गर्नको लागि के हुन्छ त हाम्रो भन्नुहोस् त, variable y is equals to a plus bx हाम्रो हुने भयो होइन त। Y is equals to a plus bx हाम्रो हुने भयो। यसलाई हामी इक्वेसन्स 1 भनेर भनिदिउँ है त, इक्वेसन्स 1 भनेर भनिदिउँ। अब हामीलाई रिग्रेसन एनालाइसिस गर्नु छ लिस्ट स्क्वायर मेथडबाट है। त्यसो हुँदा यो इक्वेसन्स मात्रै भएर भएन, हामीलाई नर्मल इक्वेसन्सहरू चाहिन्छ हो। यो इक्वेसन्स मात्रै भएर भयो त, बेसिक लिनियर इक्वेसन्स मात्रै भएर भयो त भएन है। अब नर्मल इक्वेसन्स are भनेर भनिदिउँ। Normal EQUATION equations are, normal equations are कति हुन्छ नर्मल इक्वेसन्स भन्दाखेरि अब पहिले समेसनले गुणा गर्ने। नर्मल इक्वेसन गर्नलाई पहिले समेसनले गुणा, त्यस पछाडि समेसन इन्डिपेन्डेन्टले गुणा। यहाँ इन्डिपेन्डेन्ट एक्स छ, समेसन एक्सले गुणा, पहिले समेसनले गुणा, त्यस पछाडि हाम्रो समेसन एक्सले गुणा है। त्यसो हुँदा summation y is equals to, अब यसलाई समेसन ए हुँदैन, एनए हुन्छ। यो किन भनेर मैले भनेको छु है, किन भन्दाखेरि हाम्रो ए का लागि त समेसन, जस्तै ए भनेको त अटोनोमस भ्यालु जुन एउटै हुन्छ नि त, अनि एउटै हुन्छ भने त हेर्नुहोस् त समेसन जम्मै 5 5 5 5 आउँछ भने यसलाई क्यालकुलेसन गर्नलाई एन इन्टु 5 गर्दा भयो नि त, 4 इन्टु 5 गर्दा 20 भएन त, यो सबै जोड्नु र यो 20 त एउटै भएन भनेपछि एनए भन्नु र समेसन भन्नु कुरो उस्तै हो है। अब NA plus B into summation x हो। भ्यालु राखिदिउँ त, समेसन why भनेको कति छ 281, 281 is equals to 281 is equals to NA भनेको छ, एनए कति भयो हेर्नुहोस् त, एन कति छ 1 2 3 4 5 6 7 8 हो, 8 8 ए भयो ल। एन भनेको 8 A plus B into summation x भनेको 176 अथवा 176 बी भन्न सकियो। यसलाई चाहिँ हामी के भन्छौँ त दोस्रो समीकरण भनिदिन्छौँ हो। यो पहिलो भयो, यो दोस्रो भयो। अब रिग्रेसन गर्ने मान्छेलाई यो कुरा ठुलो नौलो कुरो भएन। अब अर्को हामी के गर्छौँ, समेसन एक्स गर्छौँ। समेसन एक्स why भयो अगाडि होइन त, is equals to A into summation x plus B into summation x square भन्ने हुन्छ। अब यसको भ्यालु राखेकैलाई इक्वेसन मानौँ, किनभने यसलाई सल्भ गर्ने कुरो भएन। समेसन एक्स why भनिरहँदा कति छ 67 64, 67 64 is equals to A भनेको कति रे, ए भनेको छैन, एन भनेको 8, समेसन एक्स भनेको हाम्रो 176 ए, 176 ए प्लस एक्स स्क्वायर भनेको कति छ 4404 बी, 4404 बी यति भयो। यसलाई हामी इक्वेसन्स 1 2 3 मानिदिन्छौँ है, इक्वेसन 3 मानिदिन्छौँ। ठिक छ। ल अब यसो भइरहँदा साथी, यसो भइरहँदा अब हामीले के गर्नु पर्यो त सल्भिङ इक्वेसन्स गर्ने, सकिहाल्यो, केही गाह्रो छैन। सल्भिङ इक्वेसन्स कति, अब दुइटै त छ, कति भन्नु पर्यो र होइन, 2 एन्ड 3, 2 र 3 सल्भ गर्ने। सल्भ गरिरहँदा के गर्ने भन्दाखेरि यिनीहरू कुन काट्ने हेरेर सिधै लेखिदिँदा भइहाल्यो। मैले त्यही तरिका सिकाएको थिएँ, त्यही तरिका गर्नु। जस्तै मलाई ए काट्न मन लाग्यो अरे, यहाँ 8 छ, यहाँ 176 छ भनेपछि यहाँ के गर्ने, 176ले माथिलाई गुणा गर्ने, अनि यो जुन काट्नु छ 8को एले चाहिँ यता गुणा गर्ने। अब 176ले गुणा गर्दै लेखौँ त 281 इन्टु 176 भने, सरी 281 इन्टु 176 कति भयो, 49 45 6, 49 45 6, 49 45 6 is equals to 8 A भनेको कति भयो अब 8 इन्टु 176 गुणा गर्दाखेरि 1408 ए, 1408 ए प्लस कति भयो? 176 176 हो नि। 176 इन्टु 176 भनेको कति? 30,976, 30,976 बी एउटा भयो। अब तल्लोलाई पनि त गुणा गर्नु पर्यो नि। तल्लोलाई गुणा गर्दा कति भयो? 67 64 इन्टु 8 भनेको 54,000, 54,011 2 is equals to यो कति भयो? 176 इन्टु 8 गर्दा त यही 1408 बनाउन खोजेकै यही इक्वल हो, यही पनि भएन भन्दा सिद्धिको। प्लस 44 0 44, 44 0 4 इन्टु 8 गर्दाखेरि हाम्रो कति भयो? 35,232 बी। अब यो काट्नलाई हाम्रो के हुनुपर्छ हेर्नुहोस् त, पहिलो कुरो कोफिसिएन्ट मिल्नुपर्छ हैन, दोस्रो कुरो यिनीहरूको चाहिँ फरक हुनुपर्छ, प्लस माइनसमा हुनुपर्छ। मैले भनेको थिएँ नि बिहे हुनको लागि एक त पहिले मन मिल्नु पर्यो, अनि मन मात्रै मिलेर भएन, केटा र केटी पनि त हुनु पर्यो नि, होइन र? भने जस्तै गरी यो फरक जेन्डर पनि हुनु पर्यो, फरक साइन पनि हुनु पर्यो, कोफिसिएन्ट पनि एउटै हुनु पर्यो। त्यसो हुँदा फरक साइन बनाउनको लागि मैले यहाँ माइनस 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 मैले लगाइदिएँ। अब यो 1408 यो र यो त क्यान्सल भयो, किन एउटै छ, हेर्दा एउटै छ, प्लस र माइनस छ, काटिएर त काटियो। अब यसलाई सल्भ गरौँ, कति भयो भन्दाखेरि 49 49 456, 49 4 49 49 4 56 माइनस 54 1 1 2, यो भनेको कति? 46 56 माइनस 46, सरी माइनस 46 56, माइनस 46 56 is equals to उता कति भयो भन्दाखेरि 30 30 9 7 6 माइनस 35 232, 35 232 is equals to 42 42 56 be. अब यो माइनस र यो माइनस काटिहाल्यो, बी is equals to कति हुने भयो त भन्दाखेरि 46 46 56, 46 56 बाई 42 56 आयो है। 46 56 बाई 42 56 भनेको हाम्रो कति भयो त? 1.09, 1.094 यति हाम्रो आयो बी को भ्यालु। अब बी को भ्यालु आइसकेपछि यो कुनै इक्वेसन्समा राखिदियो भने ए को भ्यालु आइहाल्छ है, यो कुनै इक्वेसन्समा राखिदियो भने आइहाल्छ। त्यसो हुँदा ल गरौँ, 281 281 is equals to 8a plus 176 B होइन त। ल अब गरौँ, 281 is equals to 8a भनेको कति भयो त? 8a भनेको त केही छैन, 8a नै भयो, प्लस 176, 176 इन्टु 1.094 है। अब 8a is equals to कति हुने भयो त भन्दाखेरि जति छ इन्टु 176 गर्दाखेरि हाम्रो 192 भयो, माइनस 281 गर्दाखेरि कति भयो? 88.4586, 4586। अब ए is equals to कति हुने भयो भन्दाखेरि बाई 8 गरिदिने, कति भयो? 11.05057। यति हाम्रो ए को भ्यालु आएछ। अब ए को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो। अब ए र बी को भ्यालु आइसकेपछि हामीले के गर्छौँ त? इस्टिमेटिङ इक्वेसन्स निकाल्छौँ नि। देयरफोर रिक्वायर्ड इस्टिमेटिङ इक्वेसन्स भन्नु। अब रिक्वायर्ड इस्टिमेटिङ इक्वेसन्स is के हुने भयो त भन्दाखेरि वाई क्याप हुने भयो, y cap is equals to A भनेको कति त? 11.057 ए प्लस बिएक्स होइन त। बी भनेको कति छ त? बी भनेको 1.094 एक्स। यति चाहिँ हाम्रो के हो त? इस्टिमेटिङ रिग्रेसन इक्वेसन्स हो होइन त। हो, यति कुरा त थाहा भयो। अब यति कुरा थाहा भइसकेपछि अब के हुन्छ? हामीलाई दिएको के छ हेर्नुहोस् त, दिएको के छ? यति नै त हो नि हामीले गर्ने। अब दिएको के छ? 42 युनिट आउटपुट दिएको छ है।
अनि when x is equals to 42 भनौँ न त, when x is equals to 42, when output x is equals to 42, then cost be, अब कस्ट कति हुन्छ भन्दाखेरि y cap is equals to 11.057 plus 1.094 x भनेको हाम्रो कति भयो त 42 हैन त, यहाँ 4 मात्रै भएछ 42। ल त्यसो भइरहँदा कति भयो भन्दाखेरि 1.094 इन्टु 42 इन्टु 42 प्लस 11.057 भनेको हाम्रो कति भयो त 57.005 होइन त, 57.005 हाम्रो 56.8 आयो, मेरो ठ्याक्कै 57 आयो, थोरै राउन्डिङले फरक परेर यहाँ 56.8 दिएको छ। अहिले राउन्डिङ गर्ने हो भने त हाम्रो 57 नै हुन्छ, मेरो ठ्याक्कै 57 आयो। यो राउन्डिङले फरक पारेको यतिको थोरै त्यो ग्याप कतिको फरक परेर होइन, 0.1 को फरक पर्यो, त्यो फरकलाई फरक मानिएन। अब तपाईँको कसरी गयो, मैले यो सबै राखेँ अघि, यो क्यालकुलेटरमा मेरो एन्सर थियो नि, यस्तै कुराले फरक पार्छ त फरक पर्दैन है त्यति कुराले। ल तपाईँले अब यो यति मात्रै थिचेर राख्नुभयो भने सायद फरक आउला है, यति मात्रै थिचेर राख्नुभयो भने सायद फरक आउँछ। हेर्नुहोस् है, 57 आएको छ होइन, 57 आएको छ, अन्त 57 ठ्याक्कै आएको छ मेरो, 57.00005 छ। अब यहाँनिर मैले राखिदिएँ कति भन्दा 176 इन्टु 1.094 मात्रै राखेँ भने मेरो कति आउँछ त 192 पोइन्ट आउँछ, माइनस 281 मैले गरेँ भने मेरो कति आउँछ 88.45 456 आउँछ। यसलाई मैले 8ले भाग गरिदिएँ भने, 8ले भाग गरिदिएँ भने 11.05। ल ठिकै छ, यसले केही फरक पर्दैन। हाम्रो कति आयो भन्दाखेरि यहाँनिर 57 आयो। ल राउन्डिङमा गऱ्यो भन्दा भइहाल्यो 57। आउटपुट यो कस्ट हो नि त रुपिज 57। 57 अब के दिएको छ, मिलियन दिएको छ कि के दिएको छ त्यो पनि हेर्नुपर्छ। 57 मिलियन हो नि, 57 मिलियन गरिदिने है त, 57 मिलियन, MILLION million. यस्ता टाइपका प्रब्लम हामीले पनि गर्नु पर्दो रहेछ यहाँ पनि है त। अब मल्टिपल रिग्रेसन हामीलाई केमा दिन्थ्यो, स्ट्याटिस्टिकमा दिन्थ्यो। सिम्पल रिग्रेसनको प्रश्न इकोनोमिक्समा आउँदो रहेछ। भनेपछि यसो उसो गराई गराई हिसाब त सबै नै गराउने रहेछ, त्यो कुरा विचार गर्नु पर्यो है। ठिक छ। ल त्यसो भने यो टाइपको 2000 अगस्त क्वेसन नम्बर 8 मा आएको प्रश्न पनि यो टाइपका प्रश्नहरू आउन सक्छन् है। हुन त यो 3 मार्क्समा 5 मार्क्समा सोध्ने गरेको देखिन्छ, सोध्छ पनि फेरि है, सोध्छ पनि, नसोध्ने भन्ने होइन। मन लाग्यो भने यसैलाई 7.5 मा सोधिदिन्छ, मन लागेन भने पनि 5 मार्क्समा सोधिदिन्छ। त्यसो हुँदाखेरि यस्ता किसिमका प्रब्लमहरू पनि तपाईँले हेर्नुहोला। अनि तपाईँहरूलाई प्र्याक्टिसको लागि मैले यसपछि दुईवटा प्रब्लम राखिदिएको छु, हेर्नुहोस् त, यी ठ्याक्कै यस्तै प्रब्लम छ। Estimate the linear variable equations है, भेरिएबल इक्वेसन्स बनाउने, अनि compute the value of variable cost if decided to produce 10,000 unit होइन त हो। अनि at output 10,000 unit calculate the average variable cost भनेको छ। एभरेज भेरिएबल कस्ट भनेको के हो थाहा छ? एभरेज भनेको के हुन्छ? कस्ट बाई आउटपुट गर्यो भने एभरेज आउँछ ल। एभरेज भनेको एउटाको, एभरेज भनेको एउटाको, टोटल कस्ट भनेको आउटपुट जति जम्मैको, जस्तै 10 युनिट हामीले बनाएको छ भने 10 युनिटकै हो। के गर्ने भने सकिएको त यहाँ हेर्नु त, यहीँबाट भनिदिइहाल्छु त म। तपाईँको यहाँनिर भेरिएबल कस्ट कति आएछ? टोटल भेरिएबल कस्ट भनेको 20.52 मिलियन आएछ। यो 20.52 मिलियनमा कति बनिएको भन्दा 10 युनिट प्रोडक्ट भएको नि त, 10,000 युनिट प्रोडक्ट भएको नि त हो। त्यसो हुँदा यही 10ले भाग गरिदिनु, 10ले भाग गरिदिनु, कति आयो? 2.05 मिलियन आउँछ हो। यति चाहिँ हाम्रो के रहेछ त? एउटाको कस्ट रहेछ हो। एभरेज भेरिएबल कस्ट भनेको त्यही हो, 10,000 युनिटको, त्यति हो कुरा है त। ल त्यसो भने यसैले भाग गर्ने, यसलाई 20ले 10ले भाग गर्ने भन्ने कुरा बुझिहालियो। यो same to same प्रश्न छ, यसलाई तपाईँहरूले गर्नुहोला। अब अर्को पनि यहाँ मैले राखिदिएको छु ल, एउटा मात्रै होइन नि त, एउटा मात्रै राखेर चल्दैन भनेर मैले दुईटा प्रश्न राखेको छु ल। हेर्नुहोस् त, यहाँबाट त अर्कै सुरु भयो, यसलाई हेरौँला फेरि, यहाँबाट फेरि यो पनि छ, यो पनि छ, ठ्याक्कै यहाँ 10 युनिटै भनेको छ, एभरेज भेरिएबल कस्ट पनि भनेको छ, रिग्रेसन लाइन, यो दुईटालाई प्र्याक्टिस गर्नुहोला र यो दुईटा प्र्याक्टिस गरेर यहाँ एन्सर पनि दिएकै छ, एन्सर मिल्यो भने भइ त गयो होइन त। त्यसो हुँदाखेरि यो यस्ता टाइपका प्रश्न गर्नुहोला। मैले ओल्ड is गोल्डमै दिएको, ओल्ड is गोल्डमै आएको प्रश्न समाधान गरेँ। अब बाँकी यो बुकबाट लिएका प्रश्न गर्ने तपाईहरुको पालो है। ल यति भन्दै भन्दै यो भिडियो मैले यही एन्ड गरेँ। यो भिडियोमा मैले यो एक खालको मात्रै सिम्पल रिग्रेसन्स टाइपको मात्रै प्रब्लमलाई समाधान गरेँ। अब बाँकी रहेका हिसाबहरू छन्, अझै टन्नै हिसाबहरू छन्, ती हिसाबहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।